दर्शकवृन्द नमस्कार। बिहिबार राति 8 बजेर 10 मिनटको समयमा नेपाली आकाशमा देखिएको अचम्मको वस्तुको विषयमा विभिन्न चर्चा भइरहेको छ। विभिन्न मानिसहरूले के हुन आँटेको, उल्का हुन आँट्यो, के भयो, कसो भयो भन्ने खालको कुरा गरिरहनु भएको छ फेसबुक सामाजिक सञ्जालमा। र कतिपयले विकसित राष्ट्रहरूले तेस्रो युद्धको लागि यस्तो खालको कुराहरू रोग फैलाउनको लागि काम गरिरहेको छ, परीक्षण गरिरहेको छ भन्ने खालका कुरा पनि गर्नुभयो। तर वास्तविक सत्य के हो त्यो विषयमा त वैज्ञानिकहरूले अध्ययन गर्नुहोला। यद्यपि पछिल्लो जानकारी अनुसार यो उल्का खसेको हो भन्ने खालको कुरा अनुमान आइरहेको छ। यो विषयमा मैले जानकारी गराउन खोजेको हो। नेपाली आकाशमा तपाईँ विभिन्न ठाउँमा हुनुहुन्छ होला, तपाईँ आफैले देख्नु भएन होला, कतिपयले देख्नुभयो होला। र हामीले प्राप्त गरेको जानकारी अनुसार जसरी बिहिबार राति करिब 8-10 बजेको समयमा नेपाली आकाशमा, विशेष गरी पश्चिम नेपालतिरको आकाशमा उज्यालो प्रकाशसहित ठुलो चमक देखिने गरी झिलिक्क उज्यालो देखियो अनि जमिनतिर झरेर बिलायो भन्ने खालको स्ट्याटसहरू फेसबुकमा देखिरहेको छ, फोटोहरू फेसबुकमा देखिरहेको छ। र सरकारले भनौँ अथवा सम्बन्धित पक्षले पनि केही कुरा बोलेको छ। हामी यो जानकारी तपाईँलाई गराउँछौँ। विशेष गरी चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने भनेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीले अनुमान गरेको छ र उसले विज्ञप्ति पनि जारी गरेको छ। बिहिबार राति आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने अनुमान गरिएको हो। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले गए राति प्रेस विज्ञप्ति जारी गर्दै नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताउनु भएको हो। साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज पनि सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रारम्भिक सूचनाको अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा बुझिएको छ। साथै सोसाइटीले प्राप्त जानकारीहरूको आधारमा उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने बताएको छ। उसले गण्डकी प्रदेशमा केही घटना भएको भए सोसाइटीलाई खबर गर्न समेत अनुरोध गरेको छ। सोसाइटीका अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको आवाज सुनिन्छ। उल्कापिण्ड खसेको ठाउँमा क्षति हुन्छ नै र धेरै जनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएकाले सबैभन्दा ठुलो आवाज सुनिएको ठाउँतिर नै खस्ने जानकारी गर्दछौँ, सोसाइटीले बताएको छ। साथै अनुसन्धान गर्न सोसाइटीले आफूसँग प्राप्त भएका तस्बिर तथा भिडियो भए पठाउन समेत अपिल गरेको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जारी गरेको विज्ञप्ति हामी यहाँहरूलाई पढेर सुनाउँछौँ। विज्ञप्तिमा यसो भनिएको छ। गत बिहिबार हिजोको विज्ञप्ति भएकाले आज भनेर पढ्नेछु म। आज साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज नै सुनिएको भन्ने सूचना हाम्रो फेसबुक मार्फत प्राप्त भएको र प्राप्त सूचनाको आधारमा प्रारम्भिक अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुने आधार रहेको कुरा जानकारी गराउन चाहन्छौँ। नेपालका विभिन्न स्थानबाट प्राप्त जानकारी नै मनन गर्दा उक्त उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने अनुमान गरिन्छ। थप अनुसन्धानको लागि गण्डकी प्रदेशले आफ्नो वरपर केही घटना भए नभएको हामीलाई सूचना दिनुहुन अनुरोध छ। उक्त वस्तु उल्कापिण्ड भए जहाँ खसेको हो त्यहाँ क्षति हुन्छ नै। सधैँ धेरै जनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएकाले सबैभन्दा ठुलो आवाज सुनिएको ठाउँतिर नै खसेको हुन सक्ने हुनाले जानकारीको लागि अनुरोध गर्दछौँ। साथै तपाईँसँग त्यस्तो केही तस्बिर वा भिडियो भए हामीलाई पठाई थप अनुसन्धानमा सहयोग पुर्याउनु हुन हार्दिक अपिल गर्न चाहन्छौँ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीप्रति यहाँहरूले देखाउनु भएको विश्वासको लागि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद। सुरेश भट्टराई, अध्यक्ष, नेपाल एस्ट्रोनोमिकल सोसाइटी। यसो भनेर विज्ञप्ति जारी गर्नुभएको छ उहाँहरूले। र यो उल्का खसेको अथवा के भएको, जसरी पछिल्लो समय विभिन्न किसिमका कुराहरू आइरहेका छन्, हल्लाहरू आइरहेका छन्, त्यो सँगसँगै नेपाली आकाशमा यसो देखिँदाखेरि मानिसहरू अचम्मित हुनु स्वाभाविक हो र त्यो प्रसङ्ग हामीले यहाँहरूलाई जोड्यौँ।